गर्नु पर्यो कतिमा? 6 8 4 6 4 4 है। ल अब हेर्नुस् यो कसरी फोरले फोरले डिभाइड दिने त यो फोरभन्दा बढी छ 6, त फोरको टेबल यसरी पढ्नुहोस् कि 6 होस् या 6 भन्दा तल होस्। त 1 चोटि पढ्दा 4 आयो, माइनस माइनस त्यो गर्नुभयो भने कति 2। अब यो आयो तल अनि 8 भयो 28। अब 4ले कतिचोटि पढ्दा 28 हुन्छ या कि 28 भन्दा कम हुन्छ त 7ले पढ्दा 28 हुन्छ। हस् माइनस 0 0 या क्रस गर्न सक्नुहुन्छ। हस् यहाँ क्रस पनि गर्न मिल्यो। अब यो 4 आयो तल, हेर्दै हुनुहुन्छ 4। अब 4ले कतिचोटि पढ्दा 4 हुन्छ या 4 भन्दा कम हुन्छ त 1 चोटि पढ्दा कति हुन्छ? 4 हुन्छ हैन हो। अनि क्यान्सल भयो। अब आयो 6 आयो तल, 6 4ले कतिचोटि पढ्दा 6 हुन्छ या 6 भन्दा तल हुन्छ? कतिचोटि पढ्दा? 1 चोटि हो, 1 पट लेखे अनि यो माइनस 2। अब यो 4 आयो तल, कति आयो? 24। अब 6 ले पढ्दा 24 हैन, 24 24 अनि माइनस गर्दा क्यान्सल। अब यो 4 आयो तल, अनि 4 आयो तल कतिले लाग्दा 1ले हैन, अनि 4 अनि क्यान्सल हो। यो भयो 4 को डेफिनेसन। अनि डाइरेक्ट कसरी बुझ्ने यतिमा 4 ले रिभिजन जाँदाखेरि रिमाइन्डर 0 आउँछ कि आउँदैन त लास्टको दुईवटा अक्षर हेर्ने। हस् लास्टको दुईवटा अक्षर इभेन हुनु पर्यो हैन, अनि 4 ले डिभाइड पनि जानु पर्यो हैन। त 11 चौक 44। हस् 4 ले डिभाइड जानु पर्यो लास्टको दुईटा अक्षर, अनि भइहाल्छ कति? 4 ले डिभाइड। हस् धन्यवाद।